हेलो एभ्रिवान, फ्याबुलो सबैलाई। आज चाहिँ हामी अस्तिदेखिको स्विमिङ पुल जाने प्लानिङमा कि दिन यस्तो हर्ष लाग्दो भइरहेको छ नि। हेर्नु, दिन चाहिँ यस्तो छ। यस्तो दिनमा स्विमिङ पुलको प्लानिङ भएको छ। My God, तर दिन उग्रिन्छ होला सायद। दिन उग्रियो भने राम्रो हो हाम्रो लागि। पानी चाहिँ परेन भने त मजै आउँछ। दिन चाहिँ धुम्मै छ, तरै पनि यहाँ म चाहिँ किचनमा छु, म एकदम कुकिङमा छु। फ्यामिली टाइम हाम्रो आज खाना बनाउँदैछु, भेज चाउमिन र चिकन पकौडा बनाउँदैछु म चाहिँ। अहिले दिन कस्तो हुन्छ, उग्रिँदैछ अलिअलि त। बिहान त पानी पर्दै थियो खतरा, तर राम्रै हुन्छ होला, होप दिन चाहिँ राम्रो हुन्छ होला भन्ने आशा छ। राम्रो भएन भने पनि ठिकै छ, हामी इन्जोय गर्ने हो पानीमै भए पनि। अब क्यान्सल त गर्नु भएन, अस्तिदेखिको प्लानिङ, त्यही भएर हेर्दै गर्नुहोला हामी कतिको इन्जोय गर्छौँ यस्तो दिनमा पनि। Keep watching. यहाँ चाहिँ नुडल्सको लागि भेजिस पाक्दैछ, भेज चाउमिन। यहाँ नुडल्स बोइल भएर रेडी छ, भेज चाउमिन बनाउने। अन्त यहाँनिर चाहिँ चिकन पकौडा फ्राइड हुँदैछ। यहाँनिर यति पाकिसकेको छ, अब यति प्याकिङ गरेर जानुपर्ने हुन्छ। पानी चाहिँ नपरोस् त्यति हो, दिन घामै नलागे पनि पानी पनि नपरोस् भन्ने आशा छ। हामी घरबाट निस्किँदा चाहिँ दिन पुरा धुम्म भइरहेको थियो, तर बाटोमा पुग्दा चाहिँ घाम मजाले लागिरहेको रहेछ। अन्त यो बाटो चाहिँ यस्तो गाल्डङ गुल्डुङ छ कि गाडीहरू कमान्डर पिकअपहरू रेनी सिजनमा झन्, अरू सिजनमा त जान्छ होला, अरू पनि मात्रै जान्छ। अप्ठ्यारो बाटो त्यस्तो अप्ठ्यारो थियो, तर बिचबिचमा चाहिँ पिच छ, फेरि बिचबिचमा अप्ठ्यारो त्यस्तो छ बाटो चाहिँ। तर हामी पुगेर चाहिँ मजा आयो, घाम लाग्यो, राम्रो दिन राम्रो भयो। अब चाहिँ हामी आइपुग्यौँ। पानी परिरहेको थियो बिहान, अहिले त यहाँ यस्तो दामी घाम लागिरहेको छ है भाइ।
हजुर।
गरम भयो, गरम भइरहेको छ अहिले चाहिँ।
हजुर।
बिहान त पानी पर्दा रेडी हुनेछ भनेको त भएन। हामी चाहिँ माझीटार रङ्गित आइपुग्यौँ। अब माझीटारको पुल छ यहीँ। पुल चाहिँ यति लामो अल्गो छ।
रङ्गित खोला पनि तात्यो क्या घरमा।
रङ्गित खोला पनि तात्तेछ। हामी चाहिँ यहाँ सबैजना अगाडि पछाडि छौँ। रङ्गित खोला चाहिँ यहाँ छ, माझीटारको पुल यहाँ छ। पुल चाहिँ खतरनाक छ। हाम्रो सेनामेनाहरू चाहिँ यता सबैजना सेनामेनाहरू यता हुनुहुन्छ। यहाँनिर चाहिँ पुल छ, यतिको अल्गोमा चाहिँ पुल छ हाम्रो। हामी खोला जाँदा चाहिँ यताबाट चाहिँ खोला जान्छ, बाटो अप्ठ्यारो छ। हाम्रो आपा आमा भाउजू रिया सबैजना। पुल चाहिँ यस्तो छ, डेन्जर लामो छ यो पुल चाहिँ। यो पुल कति मिटर छ थाहा छ कसैलाई? No response, no response. हामी जाने चाहिँ त्यहाँ हो पार्कमा, यहाँ यो पार्कमा हो हामी जाने चाहिँ। त्यहाँनिर स्विमिङ पुल छ अनि पार्क छ। पार्कमा चाहिँ हाम्रो थिङ भाइलाई चाहिँ मजा आउने छ। यो पुल कति मिटर छ कसैलाई याद छ?
याद छैन मलाई।
कतिको लामो छ त्यो चाहिँ थाहा छ?
त्यो मिटर पनि थाहा छैन, लामो पनि थाहा छैन।
लामो त हेर्दा त लामो छ, त्यो त थाहा छ नि त।
देख्दाखेरि रिङ्गटा लाग्यो।
त्यति मात्रै थाहा छ।
डर लाग्दैछ
ओह्रालो हिँड्नु त सकेको छुइनँ।
सबै यहाँ आमा, त्यही हो, आमा चाहिँ जोरथाङ जान्छु भन्नु हुँदैछ।
ए
हामी चाहिँ यहाँ स्विमिङ गर्दै गर्नुपर्ने हुन्छ, तर स्विमिङ गर्नु आउँदैन। तर स्विमिङ गर्नु आउँदैन।
स्विमिङ गर्नु हामीलाई आउँदैन। स्विमिङ गर्नु आउँछ कि, तर त्यो पानी सिकसिक लाग्छ क्या।
ए आउँछ स्विमिङ गर्नु?
आउँछ।
लु खतरनाक, त्यतिको चाहिँ हुनु पर्यो नि त। हामीलाई चाहिँ स्विमिङ गर्नु आउँदैन, तरै पनि पस्नु पर्ने हुन्छ पानीभित्र, किनभने यस्तो गरम छ यहाँ।
या
यस, यो चाहिँ हो माझिटा।
सबै काम नगरेर चाहिँ सबैले मलाई बुवाएको छ हो, यति भारी दिनु होला, बोक्नु पनि छ।
बिचरा कसरी भारी बोक्नु पर्यो अरे हाम्रो भदैले।
यस यस
यो चाहिँ हो माझीटार बजार। त्यहाँबाट एउटा ओह्रालो सिँढी झर्ने छ, त्यहाँबाट झर्नु पर्ने हुन्छ हामी। ओके,
ओके
बुझ्यो सबैले?
बुझो।
यहाँ चाहिँ सेन्ते बाहेक केही पनि पाउँदैन अरू।
सिक्किम छिरेदेखि चाहिँ बाटो चाहिँ यस्तो हुन्छ।
यस्तो हुन्छ नि त,
सिक्किम चाहिँ अब यो हेर्नुहोस् खोलाको छेउमा पनि बाटो चाहिँ यस्तो पक्का छ।
यस्तो छ बाटो चाहिँ हो।
बाटोको साइडिङहरू पनि देखाइदिनु न, यतिको बाक्लो चाहिँ हुन्छ यहाँ।
त्यही त हाम्रो, अन्त हाम्रोतिर हो भने त पापड जस्तो हुन्छ, पापड।
म हाम्रोतिर भने चाहिँ पापड जस्तो हुन्छ बाटो।
भाइ जाउँ। अब चाहिँ हामी आइपुग्नु आँट्यो। यस्तो सिँढी चाहिँ हामी कति हिँड्यो हिँड्यो,
नरटु न हौ, ढाँट्दैछ तपाईँहरूलाई चाहिँ गाइस, तपाईँहरूलाई ढाँट्नु छ।
देखाइदिइ पो हाल्छु।
त्यो त कति पनि छैन, त्यो 50वटा सिँढी पनि छैन।
लुक it here, त्यहाँ माथिबाट हामी सिँढी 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 ओह्रालो झरेर आएको। अब चाहिँ आमा आप्पाहरू चाहिँ सबै जानु भइसक्यो जोरथाङ, हामीलाई मात्रै छाडेर अहिले आउनुहुन्छ। अब यहाँ
हामी चाहिँ माउ बिनाको पाठाहरू जस्तो भयो हामी चाहिँ।
हामी चारजना मात्रै भयो, लास्टमा पाँचजना चाहिँ
माउहरू चाहिँ सबै सिक्किम जोरथाङ पस्नुभयो, आइतबारे हाट भन्नुभयो। हामी चाहिँ एक दाइ माउ बिनाको बाछा पाठाहरू जस्तै पेटेके गर्दै हिँड्दैछ।
अब पस्नुपर्ने हुन्छ यहाँ हामी। यहाँ चाहिँ माझीटारको पुल चाहिँ यो हो। आम्बो यत्रो अर्को छ। हामी चाहिँ आइपुग्यौँ भर्खर। अब यहाँ चाहिँ एन्ट्री छ स्विमिङको 200, एन्ट्रीको 50। यहाँनिर पार्क छ, पहिला पार्क छ। यहाँ चाहिँ नानीहरूलाई चाहिँ मजा आउँछ। यहाँनिर बसेर खाने जग्गाहरू पनि छ। पहिला आउँदा चाहिँ हामी पार्क मात्रै घुमेको, स्विमिङ चाहिँ गएन। आज चाहिँ स्विमिङ पस्ने हो। यस्तो डेन्जर गरम छ नि, अघि माथि त एउटा घाम लागेको थिएन, पानी परिरहेको थियो। ला खोइ पिङहरू त छैन। अझ म पिङ खेल्नु यस्तो सोचिरहेको थिएँ, भत्किरहेको छ। ए यहाँबाट रहेछ एउटा भएको स्विमिङ पुल चाहिँ यहाँ छ। ऊ रोहनहरू पर ठुलो रहेछ स्विमिङ पुल चाहिँ। मलाई चाहिँ डर लाग्यो, टिकट चाहिँ काटिरहेको छु, पस्नु डर लाग्यो। कस्तो होला भाइ? मजा आउँदैछ, मजा आउँदैछ?
नआएर चाहिँ के भएको?
प्लिज प्लिज ल, मलाई डर लाग्यो नि त पस्नु।
यति मात्रै छ, पढाइसम्म त्यति रहेछ।
अबे अह, म त डुब्छु नि,
ए खोइ यति मात्रै छ।
डर हिँड्नु पनि डर लाग्छ नि त म त।
पानी त मैला रहेछ पुरा,
मैला छ
मैला रहेछ हेर्नु।
छ्या, म त पैसा फर्काइरहन्छु अब त्यसो भए। मान्छे पनि पुरा छ, मलाई घिन पनि लाग्दछ पस्नु, मलाई घिन पनि लाग्दछ यहाँनिर पस्नु। सायदै म पस्दिनँ होला।
पैसा फर्काइ माग्यो भने पैसा फर्काइदियो भने पस्दिनु म। ऊ
भयो। अब खेल त।
फिलहालको लागि दुईजना मात्रै भएको छ, दुईजना रिजर्भ गरेको छ यहाँ स्विमिङ पुल। ए डर घिन दुइटै लाग्यो मलाई। बोथ।
डुब्दैन हौ, भुइँमा छ। ल आइज, यहाँ आइज, आइज, अलिक माथि र न। एकछिन पछि पछि एकछिन पछि, यतिको यतिको।
1 2 3 go। अब्बो कहाँ पुग्यो भगवान्? ए पर पुग्यो, मजा आयो।
यी गरमले गर्दा छिरिङ्गा चाहिँ नाङ्लो ओढिरहेको छ। नाङ्लो नयाँ किनेको अरे, त्यही ओढेर आइरहेछ घाममा नाङ्लो। हामी चाहिँ रङ्गित आइपुग्यौँ। जतादेखि रङ्गितसम्म नाङ्लो ओढ्नु छोडेको छ हाम्रो छिरिङ्गाले। दामी नाङ्लो बगाइ चाहिँ।
हामी चाहिँ यहाँ बसेर शीतल ताप्दै हो, दुईजना स्विमिङ गर्दैछ। आमाहरू 5जना चाहिँ जोरथाङ जानुभएको छ। अल्छी लाग्यो रिया, कतिको अल्छी लाग्यो? अल्छी लाग्यो। उहाँ पर पिङहरू खेल्नु जाउँ भन्यो भने पनि घाम छ, कालै भइसक्यो त्यसै मान्छे यहाँ। उहाँ के के खेल्नेमा पनि घाम छ, डेन्जर पोल्ने। धन्न यहाँ यो एउटा रुखले साथ दिइरहेको छ हामीलाई। यो एउटा रुख नभएदेखि म र रिया गएको सेलेक्कै। स्विमिङको एरिया चाहिँ यतिको ठुलो छ। यस्तो घाम छ भगवान् म नि, तर पनि अब आएपछि त के गर्नु, घाममै भए पनि यसो पैसा त अदै गर्नु पर्यो नि। पिङ खेल्नु चाहन्छु अब म। ऊ यहाँबाट छ एउटा पिङ। टाढो पनि नजाँदो रहेछ।
हुत्तिनु न आफै। आफै हुत्तिनु। आम्मा गरम भयो।
थाक्ने रहेछ, टाढो नजाने रहेछ। अलिकति गयो तर है। जाउँ। धन्न हावा चाहिँ आउँदैछ, यस्तो दामी हावा आउँदैछ गरममा। हावा पनि नभएदेखि त हामी त मरिगएको गरमले। उडाउला जस्तो भयो मलाई त उडाउला जस्तो भयो। म चाहिँ यहाँ माथि बदमास जस्तो भएर बसिरहेको छु कि उडाउला जस्तो भयो। घुम्दा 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 हरेस भयो, घाम लाग्यो, मऱ्यो। तातो छैन होला हौ, तातो छैन हौ। पाइँ खेल्दै तातो छ होइन, घाममा हराएको थियो नि त अहिले। यो चाहिँ के को बोट होला? धन्न गरमै भए पनि यस्तो रुखपातहरू चाहिँ ज्यादा भएर हावा आउँदा चाहिँ शीतल हुने, नत्र भने त मर्ने। आमामा, यस्तो यस्तो उयोहरू पनि नभए त डेट माथि जाँदा छ त्यो त है। म अब टाइट बस्छु। आफै तर टाइट बस्यो भने त सक्दैन है। ओइ भाङ्गो भयो। के भयो? अगाडि आउँदा स्पिड खेल्नु न एकछिन भनेको। अब के गर्नु, केटकेटीहरू छैन, हामी खेल्नु पर्यो। केटकेटीहरू छैन, हामी खेल्नु पर्यो नि त। यही त हो खेल्नु।
कहाँ छ हौ?
बल्ल बल्ल निस्क्यो यहाँ स्विमिङबाट घाममा त को निकाल्छ हौ पर।
यहाँ छेउतिर बस्दा पनि हुन्थ्यो त उयोतिर।
अब चाहिँ हामी खाना खान जान आँटेको। हामीले चाहिँ घरबाट खाना लिएको, तपाईँहरूले देख्नुभयो होला। आमाहरू आइसक्नु भएको छ जोरथाङबाट। अब हामी खाना खाने। यहाँतिर चाहिँ रेस्टुरेन्टहरू पनि रहेछ, तर हामीले घरबाटै बनाएर ल्याएको। अब चाहिँ हामी खाना खानु आँटेको छौँ।
भात खाँदैन?
What is this? La paper. This is beef made by me. Made by me. This is beef made by me. This is rice. यहाँ छ पकौडे, यहाँ छ आलुदम,
भाइ कति यति खान्छ?
आलुदम खोल्नु टोकिनु। खोइ दाजु पापड, पापड ल्याउँछ भनेर।
पकौडा
लु
चम्ची छ मेरो ब्यागमा।
दुईजना छ भान्सारहरू,
आउनु त जान्छ फेरि।
यहाँनिर खाने मान्छेहरू।
ल नि यो चम्ची ल
ल भाइ होस् न अन्त।
हातले हातले। यहाँ छ चम्ची।
चम्ची छ, छवटा चम्ची
बजा हातले नै।
जोरथाङमा जाडो थियो, जोरथाङमा
ए गरम कस्तो गरम।
जाडो थियो होला है, यहाँ चाहिँ यस्तो जाडो।
पकौडा प्याज पकौडा।
हामी चाहिँ खाँदा सुरु गरम गरमले चाहिँ पाकिसक्यो,
म्याम खान्छौ? हामी स्विमिङ पक्का खेलेर यो पुरै चाउमिन भयो भाइ।
सबैले खाँदैछ, सबैले। म पनि खाँदैछु।
चाउमिन भयो।
खाऊ न।
कति गएर छ हौ?
हल्लिँदो रहेछ नि पुरा। हल्लियो भाइ।
हुत्तिन्छ है।
तपाईँहरू दुईजनै बसेर मलाई उतार्न सक्दैन।
रिया र मलाई मजा आउँछ।
दुईजनालाई दुईजना बसौँ न।
अब चाहिँ अब हामी फर्किनु आँटेको, सबै आफ्नो आफ्नो धुनमा, कोही फोटो खिच्नुमा। हाम्रो आप्पालाई हेर्नु ल, हाम्रो आप्पालाई। हामी पनि सबै कुरा खेल्यो, कामै छैन त अरू। के गर्नुभएको?
मचेको मचे भाइ।
पार्कमा आएपछि सबैलाई नानीहरू जस्तो हुन्छ है, है भाउजू? पार्कमा आएपछि सबै नानी जस्तो। हजुर अँ ल त रिया भिडियो बनाइदिए, म र भाइको उयो खेलेको।
म त मचे अरे।
ल यतिकै म र भाइ उयो खेल्छौँ। उयो
होइन, मचिँदै
आइज।
खै नानी लालकोमा राखेको जस्तो न भात चाहिँ।
फेत्रिँदो रहेछ यहाँ चाहिँ। आम्बो
लुगा मैला भयो।
आयो ऊ त्यहाँनिर फेरि अर्को। यहाँ पार्कमा आएपछि चाहिँ बुढो मान्छेहरू पनि यस्तो हुनु, यत्तिको चाहिँ हुनुपर्छ नि त होइन? लु अब चाहिँ हामी फर्केको, बाई बाई बाई। खोइ पार्कलाई बाई बाई, पार्कलाई हौ bye bye park.
Bye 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 bye. आगो जानु हुँदैन घर।
गरमै भए पनि शान्ति, मतलब के भन्नु, मजा आयो गरमै भए पनि। तर गरम चाहिँ डेन्जरै छ, नेक्स्ट लेभल गरम चाहिँ। मजा आयो तर पनि। ला फेरि मैले फेरि चप्पल छोडिराखेँ। ऊ पर अघि पनि चप्पल छोडेर म कहाँ पुगेको थिएँ, फेरि छोडेँ मैले।
मैले फेरि
यहाँ पानी थियो कि कहाँ छोड्यौ?
मासु थियो रातो।
पानी थिएछ है यहाँ, तर यस्तो भएछ।
रातो मासु।
फर्किन आँटेको हालत चाहिँ यस्तो खतम भएको छ गरमले। भगवान् पाकिसक्यो, घाम यस्तो छ। अहिले कति बजिसक्यो? 3 बज्न आँट्यो, तर पनि यस्तो डरलाग्दो घाम छ भगवान् मरे। ए तर धन्ना रुखपातहरूले चाहिँ साथ दिएको रहेछ यहाँ। जानु अब
या अब यो बोक्नुहोस् न अन्त ल।
भयो,
अब हामी गएको।
अब गएको
हजुर बोक्नुहोस् न,
मजा आयो कि सजा भयो?
एकदम मजा।
खाली हो, खाएको त खाली बोक्छ नि मान्छे।
अब माथि मात्र अलिक चिया किनेर आउनु
आप्पालाई त सजा भयो होला है।
मजा भयो, मजा भयो।
खै नाङ्लो होला।
आसेङ
नाङ्लो
नाङ्लो माथि छ।
मजा भयो कि सजा भयो?
दबाई के को दबाई
के रिस उठ्दो धुनकोहरू हौ एरिया? मजा भयो कि सजा भयो?
यो झोला बोकिदियो नामको।
मजा भयो कि सजा भयो
खै भाइ।
सजा पनि भयो मजा पनि भयो।
दुइटै
है? ब्याकअप भयो, ब्याकअप।
गोइङ।
अब घर गोइङ। रियालाई जस्तो सजा कसलाई पनि भएको छैन यहाँ।
ल्याएको त त्यसले चिलले बोकिरहेको छ।
म मजा पनि भयो, सजा पनि भयो। सजा त के घाम गरम सजा भयो है, अरू सबै मजा भयो है।
हजुर अरू सबै मजा भयो, एकदम गरम चाहिँ त्यति अलिक ज्यादा
गरम चाहिँ
गरम चाहिँ सजा। Okay bye bye, good bye. थाक्नु भयो?
छैन अहिले है।
थाक्नु भयो?
थाकेर बोल्नु मन लाग्नु छोडेछ यसलाई।
ए
गरम भएर पुरा।
यस्तो उकालो हिँडेर आउँदा को थाक्दैन त नि। लु हामी चाहिँ माझीटार बजार आइपुग्यौँ। अब सबै गाडीमा चढ्नु थाल्नुभयो। अब चाहिँ यहाँ अलिकति त बाटो पिच्दैछ, बिचमा चाहिँ अलिकति चाहिँ अप्ठ्यारो छ, त्यही भएर यो रेनी सिजनमा चाहिँ पिकअप र यस्तो गाडी बाहेक अरू गाडी आउँदैन। तर जाँदै थियो भन्दा अघि।